धनियाँको रुख छ नि जुन, त्यसको आडामा चाहिँ घर होइन, अनि मान्छे उभिने ठाउँमा चाहिँ पाँचजनाको लास एकै ठाउँमा गएको अरे।
भन्दै गर्दा पनि उहाँले चाहिँ यो बेलुका अब सायद उहाँको पाहुना।
9:45 बजेको कुरामा हो, अब 9:45 बजीमा त्यतैतिर थिएँ म पनि। दिउँसोरी पानी आयो अनि दिउँसोरी अनि उनीहरू पोखरतिर गएको थिए अनि दिउँसो अनि हामी मात्रै थियौँ। अस्ति अलिकतिसम्म आएको थियो अनि त्यहाँ पछाडि अब आउँदैन होला यति साह्रो त आयो भने अब भागौँला भनेर अब त्यही सुरले बसियो। अनि अर्का घर पनि अब जाँदाखेरि अब यसो उसो कुरा गर्छन् अनि त्यहाँ पछाडि आयो भने यहीँ बस्ने, अनि त्यहाँ पछाडि आयो भने भाग्ने भनेर हामी त्यही सुरले बस्यो, बाहिर बसौँ भनेर आमा पिँढिया बस्नुभएको थियो, उनीहरू चाहिँ अनि भित्रै बसिरहेका थिए तिनीहरू पनि। अनि त्यहाँ पछाडि मैले चाहिँ भने आज नसुत है तिमीहरू सुत्ने होइन, आज चाहिँ ऊ बाहिर बस्ने, ढोका सोका यताउति केही पनि नलगाऊ, आज अब अर्का घर भनेको पनि त्यस्तै हो, रिसाउँछन् क्यार्छन् यताउति, अब मैलो भयो के भयो भन्छन्। अनि त्यो भएपछि अब बाहिर बसौँ अनि त्यहाँ पछाडि अब बाढी आयो भने दुग्रौँला भनेर लाएर त्यही भने भनेर त्यहाँ बसेँ। अनि फेरि ज्वाइँले अनि जानुभयो, मम्मी म ल्याउनु त छाता, म छाता ल्याउनु त म त्यता माथितिर आउँछ आउँदैन त्यही विचारले। अनि त्यहाँ पछाडि यहाँ बस्नु पर्ला भनेर लाउनु भयो। अनि त्यो छाता लिएर अनि मेरो छाता अनि त्यो अर्की कान्छी छोरी भएर पुरै घुमेर आयो, आउँदैन मम्मी आयो भने माथिपट्टि ठुपुकै बस्छ, यतातिर आउँदैन, केही पनि हुँदैन, भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ भन्नुभयो। अब रक्षा गर्नुहुन्छ भने पनि अब बाबु डराउनु पर्छ हेर्नु, अब हामी लापरवाह गर्नुहुन्न, हामी आज सुत्ने होइन, आज यसो अलिकति आवाज आउने बित्तिकै दुग्नुपर्छ, हामी चाहिँ सुत्ने होइन भनेर लाएर त्यहाँ पछाडि हामी म आएर यतातिर बसेँ। अनि त्यहाँ पछाडि आएर मल हेरेर बसिरहेँ, बुढाबुढीहरू तिनीहरू चाहिँ त्यहीँ बसिरहेका थिए। अनि आमा पिँढी बस्नुभएको थियो, अनि तिनीहरू चाहिँ त्यहीँ सबै एकै ठाउँ बसिरहेका थिए, भात सात खाएर कोहीले भात त्यत्तिकै हात चुटेर त्यत्तिकै बसेको थिए, कोही चाहिँ अब खाएकै थिएनन् तिनीहरूले खाना। अनि त्यहाँ पछाडि अनि म चाहिँ एकछिन बसेँ, त्यहाँ बसेर अनि आएर यतापट्टि मल हेरेर बसेँ। बसेपछि त अनि एकछिन पछाडि गरेर गऱ्यो, गरेपछि त अन्त यहाँबाट त फुतुत्तै आयो कि हेर्नु, धुवाँ छुटेर आयो। अनि त्यहाँ पछाडि त अनि भागेँ म त उता यो बान्न त कति छिटो, म यही कोठामा थिएँ, त्यहाँदेखि यही कोठामा बसिरहेको थियौँ, हामी त सुतेकै थिएनौँ सर, ढोका खुल्लै राखेका थियौँ।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला?
अनि त्यहाँ पछाडि अनि म त यो बान्न त कति छिटो भागेँ, अनि मलाई केही थाहा भएन हेर्नु, त्यति साह्रै भागेँ। अनि त्यहाँ पछाडि अनि दाइ चाहिँ उतातिर जानु हो, कान्छा कान्छा बुवा कान्छी भन्दै बुवा त्यस्तो उसमा धुवामा पनि दाइ चाहिँ बचाउँछु मेरो भाइले चाहिँ यस्तो म बचाउँछु भनेर लाएर ढोका सोका ड्याम कि ड्याम हान्दा हान्दा आएर यहाँ सबै सर्लाको पुरिहाल्यो हेर्नु। अनि पुऱ्याएर त अब यताउति अब सबै खोजेहरू पाउँदै पाएन। अनि त्यहाँ फेरि पुलिसहरू आएर अनि बल्ल फेला पाऱ्यो उनीहरूलाई। थिएन उहाँहरू अब निस्किँदा निस्किँदा भत्तै पारिहाल्यो कि मेरो त अब यसले छेक्यो हेर्नु, त्यही भएर हामी बचियो होइन। अब हाम्रो त यो कोठाले छेकेर ऊ यो कोठा भएको म मर्ने रहेछु हेर्नु, सधैँ यही कोठा सुत्ने मान्छे हिजो चाहिँ त्यो कोठा गएर सुतेँ म। यतातिर मुसा अब छोरो थियो कि छोरो बाहिर गयो, अनि त्यहाँपछि यतातिर कपडाहरू छन् अब मुसाले खान्छ यतै सुत्नु पऱ्यो भनेर म यतै सुतिरहेको थिएँ। हिजो चाहिँ म चाहिँ उतातिर सुत्ने मेरो मन उठ्यो, म यतै सुत्छु बुवा आज भनेर यतातिर सुतेँ। सुतेपछि अब भगवान्ले अब भन्नुभएको रहेछ तँ यतातिर नसुते, त्यो चाहिँ ऊ हुन्छ तँलाई डेन्जर हुन्छ, यता गएर सुत भनेर मलाई भगवान्ले भन्नुभएको रहेछ, मलाई थाहा भएन। म पनि यही कोठा भएका थिएँ हिजो, म मेरो पनि मृत्यु हुने रहेछ, म चाहिँ यो कोठा भएर अनि हामी चाहिँ नसुतेको भएर अनि ढोका खुल्लै राखेर बसेँ, म भित्र बाहिर पुरै बत्ती झलल्लै पारेर बसिराखेँ, आइहाल्यो भने त दुगुर्न पर्छ भनेर। अनि त्यहाँ पछाडि त्यो भएर बचेको, नत्र हिजो मेरो पनि मृत्यु हुन्थ्यो।
अलिकति माथि अलिकति थोरै पहिरो भएको चाहिँ गएको थियो। त्यो पहिरोको माटो चाहिँ उहाँहरूको घरको पछाडि आएको थियो, म पनि आएको थिएँ त्यतिखेर। र त्यो घटनापछि यो घरमा र अर्को यो उतापट्टिको घरमा यो घरमा चाहिँ बिचमा भर्याङको ढलानको घरको भर्याङमा चाहिँ मूल पानी निस्किएको अवस्था थियो। अनि हामीले चाहिँ के भन्यौँ भने यहाँ बस्न ठिक छैन अथवा यो माटो चाहिँ ले फेरि चाहिँ धकेल्न सक्छ भनेर जानकारी चाहिँ हामीले उहाँलाई गराएको थियौँ। उहाँ चाहिँ बिहान बाजा बजाउनु जानुभएको थियो, उहाँ चाहिँ बाजा चाहिँ बजाउनुहुन्छ। बिहान बाजा बजाउनु जाने मौका मैले पनि उहाँलाई बाटोमै भेटेर चाहिँ त्यहाँ चाहिँ बस्न उचित छैन घर परिवारलाई भन चाहिँ भनेको थियौँ, किन सामान्य सङ्केत चाहिँ थियो। पुरै अस्ति नै हिजो बिहान चाहिँ हामीले अवस्था हेर्दाखेरि पहिरो गएको अवस्था र माटो चाहिँ आएको अवस्था थियो। र हिजो दिउँसो चाहिँ पानी नपरेको, पानी परेको थिएन। पानी नपर्दाखेरि अब सुक्छ, यसलाई चाहिँ सफा गरेर हुन्छ भन्ने मानसिकतामा उहाँ बस्नुभयो। र जब हिजो 4 बजेपछि अविरल पानी चाहिँ पर्न थाल्यो। अविरल जुन पानी परिसकेको अवस्थामा चाहिँ त्यो जुन भाग छ त्योभन्दा बढी भागबाट चाहिँ पहिरो आएर चाहिँ पुरेको चाहिँ अवस्था छ यहाँ।